यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। सदाझैँ आज हामीले कर्कट लग्न भएका व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। जन्मकुण्डली अनुसार कर्कट लग्न भएका व्यक्तिहरूको स्वभाव विशेष गरी चन्द्रमाको प्रभाव रहने हुँदा भावनाहरूलाई गहिरोसँग अनुभव गर्ने, परिवार तथा आत्मीय सम्बन्धलाई अत्याधिक महत्त्व दिने, संवेदनशील, भावनात्मक र परोपकारी, भावना प्रधान, परिवार प्रेमी र गम्भीर स्वभावका, मन कल्पनाशील र कलात्मक, कहिलेकाहीँ शङ्कालु प्रवृत्तिले उनीहरूको आत्मविश्वासमा असर पर्न सक्ने, सही दिशामा लागेमा यी जातकहरू अत्यन्त सफल, प्रिय र सम्मानित व्यक्तिको रूपमा हामीले देख्न र चिन्न सक्ने गरिन्छ। भनिन्छ, चन्द्रात्मजः शीघ्रकृपः सुवृत्तः सौम्योति गम्भीर धियां वरिष्ठः स्नेहाधिको मित्रजनप्रियश्च गृहप्रियश्चेति हि कर्कटीयः। कर्कट लग्नका जातकहरू चन्द्रमाको प्रभावले अत्यन्त भावुक, संवेदनशील, करुणाशील, सहजै अरूको पीडा बुझ्न सक्ने, परोपकारी, सानो कुराले पनि अरूप्रति विश्वस्त रहने स्वभाव, सामान्य व्यवहार शब्दहरूप्रति पनि उनीहरू कुनै पनि रूपमा गम्भीर सोच्ने, बाहिरबाट सौम्य र शान्त देखिए पनि उनीहरूको विचारधारा गहिरो रहने, शङ्का गर्ने मन प्रवृत्ति शङ्कालु स्वभाव पाउन सकिन्छ। स्नेहाधिको मित्रजनप्रियश्च भनिन्छ। मित्रहरूसँग निकै राम्रो सम्बन्ध, परिस्थितिसँग सजिलै अनुकूल हुन सक्ने स्वभाव, ओभर थिङ्करका कारणले गर्दा सानातिना कुराहरूमा धेरै सोच्ने बानी, कहिलेकाहीँ अनावश्यक तनाव लिने प्रवृत्ति, सामान्य कुरामा विश्वासघात हुँदा गहिरो चोट महसुस रहने स्वभावले मनस्थिति कमजोर रहन सक्ने परिस्थिति बन्न सक्छ, जसकारण जीवनमा धेरै समस्याहरूलाई झेल्न पर्न सक्ने सम्भावना पनि धेरै देखिन्छ। प्राय यस्ता व्यक्तिहरू सृजनशील स्वभाव, कल्पनाशील र कलात्मक, आफ्ना भावना र अन्तर्ज्ञानको आधारमा निर्णय लिने हुँदा लेखन, सङ्गीत, चित्रकला वा अन्य सृजनात्मक क्षेत्रमा, जसले गर्दा व्यापार, परामर्श, चिकित्सा, लेखन तथा शिक्षण जस्ता क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने स्वभाव पनि यिनीहरूमा देखिन्छ। यदि हजुरहरूको जीवनमा मन अस्थिर भइरहन्छ, प्लान अनुरूप हजुरहरूको कामले सफलता हासिल गर्नमा न्यूनता रहँदा माथि बताए अनुरूप समस्याहरू आइरहन्छ भने चन्द्रमाको शान्ति, पूजापाठ, ध्यान, योग, हिलिङको माध्यमबाट हजुरहरूले आफ्ना जीवनलाई अनुकूल बनाउन सक्नुहुनेछ वा ज्योतिषीय परामर्श अनुरूप अगाडि बढ्दा जीवन सरल र सहज बन्न सक्नेछ। हस्त, धन्यवाद।